दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सम्पूर्ण समाचार एक मुष्ट तयार पारेका छौँ। कृपया यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यो देशमा घटेको परिस्थिति प्रधानमन्त्रीसँग दुर्गा प्रसाईले मागे माफी, प्रधानमन्त्रीलाई दुर्गा प्रसाईले दिए मूर्ति उपहार। लेनिन सम्झौतालाई ओलीको कटाक्ष, सब ठिकठाक छ भन्नु पतनको सुरुवात हो। अदालतको अवहेलना मुद्दाका बारेमा पूर्व अध्यक्ष समेत घिमिरेले सफाई पाएका छन् भने आयोगमा नाम दर्ता भएका 20 फागुनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले भोट हाल्न पाउने। हेटौडाको मुख्य सडक विस्तार प्रशासन कार्यालय अगाडि प्रभावितहरूको प्रदर्शन भइरहेको छ भने एमालेमा जुहारी चलिरहेको छ। त्यसैगरी राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाही भर्खरै मात्र पक्राउ परेको समाचार आएको छ। खासमा कुरो के हो भन्ने कुरा अहिले हामी प्रश्न पार्नेछौँ। फागुनमा निर्वाचन हुँदै माग पूरा नभई जनविद्रोह गर्ने दुर्गा प्रसाईको चेतावनी। राष्ट्रपति पौडेलको निर्माणमाथि कसरी भयो त आक्रमण, के राष्ट्रपतिले फेरि दोहोऱ्याएका हुन् त गल्ती? यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार छ। क्रान्तिकारी विकास आजको आवश्यकता हर्क साम्पाङको मूल नारा रहेको छ भने केपी ओली र रमेश लेखक पक्राउको खबर सामाजिक सञ्जालमा भाइरल, के हो वास्तविकता भन्ने विषयमा पनि आजको निकै महत्त्वपूर्ण समाचार रहेको छ। कुलमान बालेन बीच सहकार्यपछि रविलाई पनि मिलाउने तयारी भइरहेको छ। मङ्सिर 26 गते भित्र मतदाता नावली सच्याउन मिल्ने, पूर्वबाट पश्चिमसम्म जाँदैछन् हर्क साम्पाङ आफ्नो सबै चिजहरू लगेर। हिजो काठमाडौँमा भएको उनको भाषणले साँच्चै नै के 3 करोड नेपाली अब रवि बालेन नभइकन हर्कतिर गएका हुन् त? निकै चासोको विषय पनि बन्न पुगेको छ। वास्तविकता के हो यस सम्बन्धमा पनि हामीले आजको समाचारमा रिपोर्ट तयार पारेका छौँ। लन्डनमा आफ्नो कारले ठक्करबाट मरेको भन्दै नेपाली विद्यार्थीलाई स्वीकार गरेका छन् र्याप। फागुनमा निर्वाचन हुँदैन, माग पूरा नभए जनविद्रोह हुन्छ, दुर्गा प्रसाईको भनाई। नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफूको माग पूरा नभई जनविद्रोह हुने चेतावनी दिएका छन्। सोमबार साँझ सिंहदरबारमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि उनले आफूहरूले राखेका माग पूरा नभए जनविद्रोह गर्ने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्रीसँग आफ्ना मागहरू प्रष्ट रूपमा राखेको उल्लेख गर्दै उनले आफ्नो माग नागरिकको जनजीविकासँग सम्बन्धित रहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले आफूहरूका बारेमा अध्ययन गरेर पुस 2 गते निर्णय दिने बताएको पनि प्रसाईले जानकारी दिएका छन्। 2062-63 को जनआन्दोलनको म्यान्डेट भएको संघीयता धर्मनिरपेक्षता ल्याउन रहेको भन्दै यसबारे पनि जनमत संग्रह गर्नुपर्ने उनले माग अडान राखेका छन्। सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन समयमा नहुने पनि दावी गरेका छन्। उनले भने, आज हाम्रा माग प्रधानमन्त्री र गृहमन्त्रीले राम्रोसँग सुन्नुभयो। तपाईँका माग भनेका जनजीविकापार्जनको माग हुन्। यी मागहरू कम्युनिस्टले बोकेर हिँडेका माग हुन्, तर कम्युनिस्टले यही भर्ज्याङ बनाएका छन् र अरबौं पैसा खाइरहेका छन्। यो ठाउँमा म भए अहिले मुख्य सचिव बोलाएर भन्ने थिए, सबै कुरा अध्ययन गरेर म छलफल गर्दछु, पुसको 2 गते निर्णय गर्नेछु, तपाईहरूले भने जस्तै निर्णय दिन्छु भन्नुभएको छ। 62-63 को जनआन्दोलनको म्यान्डेट भनेको संघीयता धर्मनिरपेक्षता ल्याउने थिएन, राज संस्था फ्याँक्ने थिएन। कसरी भयो? इजा कहाँ गाँठो परेको हो त्यो फुकाउनु पर्दछ। चङ्गाको धागो जहाँ चुडिएको हो त्यही गाँच्नु पर्छ। चुनाव हुँदैन, आशै नगर्नु, उहाँलाई व्यवस्था ठिक छैन भन्ने लागेको छ। तपाईँले पनि नाति खेलाउने अवस्था ल्याउन जनमत संग्रह जाउँ र यो अवस्था ठिक छ कि छैन भनेर भनेको छु। मैले यस विषयमा जनमत संग्रह जाउँ भनेको छु। उहाँले सही डिसिजन दिनु भएन भने चुनाव हुँदैन। यति बेला दुर्गा प्रसाईको चेतावनी छ। संरक्षक प्रसाईले किराँत बौद्ध सहितको हिन्दू राज्य र राज संस्थामा सन्दर्भमा र अहिलेको व्यवस्थामा सम्बन्धमा जनमत संग्रह गर्नुपर्ने आग्रह गरेका छन्। कुलमान बालेन बीच सहकार्यपछि रविलाई पनि मिलाउने तयारी। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ समर्थित पार्टीलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले समर्थन गर्ने भएका छन्। घिसिङको उज्यालो नेपाल पार्टीमा कुनै पनि पद नलिने गरी बालेनले समर्थन गर्न लागेका हुन्। बहालवाला मन्त्री भएकाले घिसिङ पनि खुलेर पार्टीको कुनै पदमा छैनन्। उक्त पार्टीको अध्यक्षमा पूर्व सचिव अनुपम उपाध्याय रहेका छन् भने राजनीतिक वृत्तमा घिसिङले उपाध्यायलाई केवल डमीका रूपमा राखेको टीका टिप्पणी हुँदैछ। केही दिन अघि उक्त पार्टीको घोषणा सभा हुँदै गर्दा घिसिङ प्रमुख अतिथिका रूपमा सहभागी थिए। उनी मन्त्रीबाट राजीनामा दिएपछि पार्टी अध्यक्ष बन्ने र फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारीमा छन्। बालेन आफै नेतृत्वमा नआउने तर घिसिङलाई समर्थन गर्ने उनी निकटका स्रोतले जनाएको छ। मेयर साहबले मन्त्री घिसिङको पार्टीलाई समर्थन गर्नुहुन्छ तर कुनै पनि पद लिनुहुन्न। पदीय जिम्मेवारी लिन लागेको भनी बाहिर आएका कुरामा सत्यता छैन। उहाँले मेयरकै कार्यकाल पूरा गर्नुहुन्छ, स्रोतले जानकारी दिएको छ। गएको मङ्सिर 12 गते घिसिङ भेटवार्ताका लागि मेयर बालेनकै घर पुगेका थिए। त्यसको 3 दिनपछि मङ्सिर 14 गते आइतबार रातै सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा आफूहरू सँगै रहेको बताएका थिए। देश बनाउने अभियानमा हामी सँगै छौँ घिसिङ लेखेका थिए। त्यति बेला बालेन घिसिङकै पार्टीमा जोडिने चर्चा समेत चलेको थियो। बालेन निकट स्रोतका अनुसार मेयरकै सहमतिमा घिसिङले फोटो सार्वजनिक गरेका हुन्। वास्तवमा मेयरकै सहमतिमा फोटो सार्वजनिक गरिएको थियो र विचलित समाजमा एक भएको सन्देश जाओस् भन्ने हिसाबले पनि त्यो तस्बिर सार्वजनिक गरिएको हो, स्रोतले जनाएको छ। कुलमान निकट स्रोतका अनुसार 2 महिनासम्म बालेन कुलमान बीच छलफल र संवाद चलेको थियो। उनीहरू बीच लामो छलफल चलेको थियो। सहमति भइसकेपछि एकजुट भएको सन्देश बाहिर ल्याइएको हो। छोटो समयमा र छोटो समयका लागि राजनीतिमा आएको बताउँदै बालेन गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम नजिकबाट नियालिरहेको उनी निकट स्रोतले बताएको छ। बालेनको चाहना लामो समय राजनीति गर्ने भन्ने होइन, तर उहाँलाई जनताले अप्रत्याशित तरिकाले विश्वास गरिदिए। जनताले विश्वास गरेकै कारण उहाँको लोकप्रियता चुलिएको हो, उनी निकटका एक अधिकारी बताएका छन्। जेनजी आन्दोलनपछि बालेनको लोकप्रियता घटेको आकलन उनको टिमले गरेको छ। जेनजी आन्दोलनपछि बालेनको मात्रै होइन, रवि लामिछाने स्थापित दलका शीर्ष नेताहरू लगायत व्यक्तिहरूको पनि लोकप्रियता घटेको छ। आन्दोलनका बेला के गलत र के सही भन्ने कुरा जनतामा अन्यलता हुन्छ। त्यसैले बालेन सहित सबै लोकप्रियता घटेको हो, बालेनको टिम एक सदस्यले बताएका छन्। बालेनमाथि भदौ 24 गते प्रशासनिक भवन सिंहदरबार जलाउन उस्काएको आगो निभाउन दमकल नपठाएको आरोप लागेको छ। बालेन 2079 को स्थानीय तह निर्वाचनमा स्थापित दल नेकपा एमाले काङ्ग्रेस माओवादीलाई हराउँदै काठमाडौँ महानगरका मेयर बनेका थिए। स्वतन्त्र उम्मेद्वार बनेका उनले 61,737 मत प्राप्त गरेका थिए। रासपा पनि स्टेक होल्डमा। स्रोतका अनुसार घिसिङ मात्रै नभई अन्य दल राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील पार्टीसँग पनि चरमबद्ध छलफल र कुराकानी भएको थियो र रासपा विवेकशील साझा पार्टी बीच पदाधिकारीसँग चरमबद्ध रूपमा छलफल भएको थियो। वैकल्पिक शक्तिका रूपमा हेरिएको रासपा मन्त्री घिसिङ संयोजक रहेको उज्यालो नेपाल र अरू साना दल सबै एउटै ठाउँमा आउनुपर्छ भन्नुको स्रोत यही हो कि स्रोतले बाह्रखरीसँग भनेअनुसार रासपा पनि स्टेक होल्डर हो, रासपालाई पनि मेयरले समर्थन गर्नुहुन्छ। गैर सरकारी संस्था एनजीओ हामी नेपालका संस्थापक सुदन गुरुङ एकता संवादका क्रममा गत मङ्सिर 17 गते रासपाका सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका थिए। घिसिङले पनि यसअघि रासपा पदाधिकारीहरूसँग पटक पटक छलफल गरेका थिए। उनले सुदन गुरुङ लगायतका पनि निरन्तर छलफल गरेको निकट स्रोतले जानकारी दिएको छ। घिसिङको सन्देश लिएर सुदन रविलाई भेट्न कारागार पुगेको स्रोतले दावी गरेको छ। गुरुङले लामिछानेलाई भेट्न जानु अघि पनि कुलमान र बालेनबीच एकता भएको र यसमा रवि लामिछाने पनि हुनुपर्ने धारणा सामाजिक सञ्जाल मार्फत राखिएको छ। मङ्सिर 26 गते भित्र मतदाता नावली सच्याउन मिल्ने भएको छ। निर्वाचन आयोगले मङ्सिर 26 गते भित्र मतदाता नावली रहेको त्रुटि सच्याउन सकिने जानकारी दिएको छ। नाम हटाउने दाबी विरोध गर्ने काममा अतिरिक्त एउटै वडाभित्र रहेको कुनै एक मतदान स्थलबाट आफूलाई पाएक पर्ने अर्को मतदान स्थलमा नाम सार्नको लागि निवेदन दिन सकिने जनाइएको छ। सोमबार एक सूचना जारी गर्दै आयोगले भनेको छ, पुनरावलोकन क्रममा कुनै मतदाताको नाम सम्बन्धित मतदान स्थलमा सार्न वा समावेश हुन छुट भएको भए पनि हाल सञ्चालन भइरहेको मतदाता नामावली आवधिक दाबी विरोध कार्यक्रममा यही मङ्सिर 26 गते भित्र नामावली रहेको त्रुटि सच्याउने, नाम हटाउने, दाबी विरोध गर्ने कामका अतिरिक्त एउटै वडाभित्र रहेको कुनै पनि मतदान स्थलमा आफूहरूलाई पाएक पर्ने अर्को मतदान स्थलमा नाम सार्नको लागि निवेदन दिन सकिने सुविधा समेत रहेको छ। कुनै मतदाताको सम्बन्धित वडाभित्रकै अर्को मतदान स्थलमा आफ्नो नाम सार्न चाहेमा सम्बन्धित निर्वाचन कार्यालयमा गई वा आयोगको वेबसाइटमा मार्फत अनलाइन निवेदन पनि आयोगमा आग्रह गर्न सकिनेछ। एमालेमा पोखरेल समूहको प्रस्ताव, वामपन्थी एकताको प्रस्ताव अगाडि बढाउँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालमा वामपन्थी एकता प्रस्तावलाई महत्त्वका साथ अगाडि बढाउनु पर्ने धारणा राखेको छ। सोमबार पार्टी मुख्यालय च्यासलमा बुझाइएको पोखरेल समूहबाट महाधिवेशनमा समेट्नु पर्ने अवधारणा पत्रमा एमाले माओवादी एकता किन विभाजन रूपान्तरण भयो भनेर समीक्षा गर्नुपर्ने उल्लेख गरिएको छ। जुन जुन समयमा एकता एकीकरण र सहकार्य भएको छ त्यस समयमा आन्दोलनप्रति जनताको सम्मान र समर्थन पनि बढेको छ। अवधारणा पत्रमा भनिएको छ, जुन समयमा फुट विभाजन र अनावश्यक द्वन्द्व बढेको छ त्यस बेलामा जनविश्वासमा कमी आउनुका साथै राष्ट्रका लागि योगदान गर्न पनि नसकिने बताइएको छ। पोखरेलले पुष्पलाल, मोहन मह, तुलसीलाल, जननेता मदन भण्डारी लगायतका शीर्ष व्यक्तित्वहरूले पनि आफ्नो समयमा वामपन्थी एकता र एकीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गरेका छन्। विगतमा गरिएको एमाले माओवादी एकतालाई ऐतिहासिक र महान भनिएको भए पनि व्यवस्थित तरिकाले अपरिपक्वता ढंगले गरिएको कारण यसले निरन्तरता पाउन सकेन। यसको गम्भीर समीक्षा हुन आवश्यक छ, उनले बताएका छन्। पोखरेल समूहले अवधारणामा एमालेका हरेक महाधिवेशनमा संयुक्त मोर्चा, वामपन्थी एकता र एकीकरणका विषय छलफल हुँदै आए पनि पछिल्लो समय यी विषयमा ओझेल पर्दै आएको उल्लेख गरिएको छ। फेरि पनि यो विषयमाथि गम्भीर बहस आवश्यक छ, पोखरेलले भनेका छन्। पाँचौं राष्ट्रिय महाधिवेशनमा जब जबलाही कार्यक्रमको रूपमा प्रस्तुत गर्दा जननेता मदन भण्डारीले संयुक्त मोर्चा, वामपन्थी एकता र एकीकरण बारेमा पनि